आफ्नो घर नभने जस्तो खान पाइने न बस्न पाइने, देउरानी जेठानीको ग्याजेङ्ग्रा गुजुङ फोहोरो त्यस्तै। म त कहिले चाडपर्व आउला र माइत जाम्ला र सफा ठाउँमा बसौँला, मिठो चोखो खाम्ला भन्ने जस्तो हुन्छ। यस्तो झार पलाएर रहेछ, किन सफा गरेको छैनन् भाउजूले? उफ, छिछि। लु माइत आएर सफामा बसौँला भनेको यो के हो त फेरि यस्तो? टोइलेट यहीँसम्म डुङै गनाहा होइन, के गरेर हग्ने मुत्ने गर्छन् है यिनीहरू? त्यो हेर त यो घाँस यहाँ यस्तरी राखेका, यिनी यहाँ किन राखेको हैछ? त्यो पिँढीमा त धारा पुरै छ, यो किन राखेको हो?
नानी आइपुग्नु भयो,
आए के अरे नि आउन त,
बस्नु नि त।
के बस्ने हो, बस्नै घिन लाग्दो यस्तो त टोइलेट गनाएर के हो त्यस्तो? गनाउनु न क्या, तपाईँहरूको नाकै काटेर फाल्नु भयो कि के हो? छि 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 छि, के भयो उठेर बस्नु भयो?
मलाई सन्चै छैन त्यही भएर हो कि नानी।
खानालाई त्यत्रो भोजन न भैँसीको घाँस जस्तो के लाएर बस्नु भए के भए र?
जिउलाई सन्चै छैन त अनि कसरी गरौँ त नि?
सन्चो त बस्न पासी काम गर्न नपरेपछि कसलाई सन्चो हुन्छ? कोहीलाई नि हुन्न। माइत गएर 2-4 दिन भयो नि आनन्दले बसौँला भनेर आएको, यो फोहोरो यो घिनको मर्नु, यो झोला पनि कहाँ राख्ने यो भने जस्तो भयो मलाई त। छि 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 छि, म त बस्नै सक्दैन हो। मेरो घर फोहोरो भनेको त मेरो घरभन्दा पनि 4 गुणा फोहोरो रहेछ। यो के हो यस्तो? दाइ र बा पनि कहाँ गहन के गरे हन्? छि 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 छि। भित्र हेरौँ भने भित्र उस्तै रहेछ फेरि।
यस्तो फोहोर त छैन मेरो घर, के भने होला, अलिअलि फोहोर त भइहाल्छ, गनाए जस्तो त लाग्दैन।
आमामामामा, यो डोको चाहिँ यहाँ यो के गर्न राखेको? यो घाँस खाने हो कि क्या हो तिमीले? यो नाम्लो किन राखेको यहाँ? यो बोतल किन राखेको यो भित्र?
तपाईँको दाइले राखेको हो क्या नानी, दाइले।
यो हँसिया ससिया यिनी गोठा राख्न सक्नुहुन्न? फोरा राम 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 राम। माइत आएर 2 दिन सुख काट्न किन पाउँथे यसको खलकले, यसको खलकले, यसले मेरो कारबार गरेर त्यस्तो गरेर पारी भाँडा के हुन्?
अब मैले सकेकै छैन, दाइले केही गर्नुहुन्न।
कोरा आएन नि त, हात गोडा त ठिकै छ नि त, के कोरा आयो भित्रभित्रै कुहियौ?
हात खुट्टा कट कट खान्छ क्या नानी, त्यसरी नभन्नु त, बिरामी त जो पनि हुन्छ त।
बो धेरै थेचिएर खाएको हात गोडा धेरै थेचिएर। छि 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 छि, यो घर के गरेर
बल्ल बल्ल बिरामी भएर यसो उठेको छु, त्यही पनि आउने बित्तिकै वचन लाएर मैले गरिहाल्छु त पछि,
कोत गर्छौ गर्छौ गरेकै भएर यस्तो छ यो घरको चाला। कोत्न पाए भयो, कोत्न पाए भयो, कोचुवाहरू काम काज यसैले कारबार गरेर मलाई त्यस्तो घर पारी। यो गाउरी रित्तो छ, हिजो हाम्री आमा हुँदासम्म यो गाउरी रित्तो राख्दा अलक्षण लाग्छ भनेर कुनै दिन रित्तो राखिनिन्, अहिले यस्तो पो रहेछ यो घरको चाला त।
आफ्नो ज्यानले सक्दैन।
गाउरीमा पानी छैन, बोतलमा यति पानी कोही खाना माग्न आयो भने त्यति दिने हौ तिमीले, शर्म हुन्न? जति जति ज्यानले नसके नि सुगरले प्रेसरले के केले हानेकाले हो यस्तो गर्ने त। राम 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 राम, यो फोहोर ए भगवान, यो फोहोर ए भगवान, यो के हो? ए मेरो दाई कहाँ छस् त? माथि चोटामा को हो ट्याङ ट्याङ गर्ने? लु हेर त यस्तो। ए आमानी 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 आमानी,
अब के भन्नु त, मलाई सन्चो छैन, अब गरिदिने कोही छैन। कहिलेकाहीँ माइत आउँदा यति गरेर केही पनि हुँदैन।
म त सक्दैन यस्तोमा बस्न, म त सक्दै सक्दैन। ओहो हो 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 हो, के हो यस्तो? यस्तो कुहिएका हामी हुँदाखेरि कति सफा कति सफा यो घर। यहाँ यो खाना नपाएर मर्नलाई हो कि किनलाई यस्तो गरेर लागेको? कति राम्रो गरेर फुल लान्थ्यौँ, फुल फुल्थ्यो, कति राम्रो देखिन्थ्यो अंश अंश यो आइमाईको
त्यसो नभन्नु न, म बिरामी छु क्या, म सन्चो हुँदा त मैले सबै गरिरहेको छु त।
गरेछु। यो भाँडा धुने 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 उता लर म देख्न सक्दिनँ। छिटो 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 उठ्ने, उठिहाल्ने, यो लगिहाल्ने, धोइहाल्ने छिटो। मैले निको मान्दैन है भाउजू, मैले भनेछु। यो गाउरीमा पानी भरेर ल्याउने,
ए बुढा,
भित्रै मरेखा त दाइ भनौँ त नि।
ए बुढा, म चिच्याउन पनि सकिनँ यहाँ बाहिर आऊ है।
यत्रो बेर बहिनी चिच्याउँदा सुनेनस्, भर्खरै उठेर रहेछ घोसेन्टरो।
के भयो? आनु सुन्यो भने के क्याङ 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 गरिरहेको
यो घर के हो यस्तो?
गरिरहेछ त।
के गरेछ? हेर त, यहाँ किन हेर त, यही खा यही खाऊ, तिमीहरूका लोग्ने स्वास्नीले यही भुटेर खाऊ गम गम पारेर।
त्यस्तो पनि नभन्नु क्या, भोलि तपाईँ पनि बिरामी हुनुभयो भने त्यस्तै हालत हुन्छ क्या नानी।
म त जति बिरामी भयो नि यस्तो घर त राख्दैन। यो भाँडा लग भाउजू, छिटो छिटो।
घरकै कराउने गर्ने।
ए भाँडा लैजानु, मैले सकेको त छैन, ज्यानले कति लाने हो र मैले।
तँ स्वास्नीको गोठालो भरमा
नपिट्नु न नपिट्नु, बुढी बिरामी हुँदा बुढाले नगरे कसले गर्छ र?
ए ठुटो नि
तिमी लग खुरुक्क यो,
म सक्दै सके छैन, मैले कसरी लानु त अनि?
म त तिमीलाई यो तिमी लग छिटो, तिमी लग।
नगर्नु के बुढो के हो र भनेको?
बल्ल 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 माइती आएको छ, ठुलो ढाक देखाउँछ।
किन मेरो दाइलाई त जुठा भाँडामा तिमीले खाएको जुठा भाँडा मान्ने हो मेरो दाइ? हँ, तिमीले खाएको जुठा भाँडा मान्ने हो मेरो दाइ?
बिरामी छु के नानी, कतिचोटि भन्ने हो र भनेको, म नसकेर हो।
यो खानालाई त यत्रो त के लाग्छ त, यो त सकेछौ त फेरि।
अब मैले मात्र खान्छु, बाउले खान्छन्, दाइले खान्छन्।
म केही खान्न यस्तो घिनलाग्दो घरमा। तिमीलाई के भयो, के सन्चो नभएको ल भन त भाउजू।
मलाई के के बाहा बाहा मेरो शरीरमा, यता खुट्टा दुख्ने, जिउ दुख्ने, त्यस्तो भइरहेछ त अनि।
ए खुट्टा ल लु,
धेरै नचल न, भाउजूलाई सन्चो छैन क्या, भाउजूलाई सन्चो छैन, थाहा छैन,
औषधि गर्न किन लाग्दैनस् त? सन्चो छैन भने औषधि गर्न किन लाग्दैनस्?
माइत आएर कति सासु चलाएको होला नि।
औषधि गर्न किन लाग्दैनस्?
के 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 हो के हो के हो छोरी?
भाउजूलाई सन्चो छैन भन्छ झन् जबरजस्ती गर्छ।
बिरामी भएको त्यही पनि यस्तो गर्ने।
त्यसको हात खुट्टा दुखेछ अरे क्या, त्यसको हात खुट्टा, त्यसको हात खुट्टा मैले सन्चो गराइदिनु लाग्यो।
चुप लागेर बस।
सन्चो छैन के, कस्तो भनौँ न,
त उठ दाइ लु।
बुढो हेर न, तिमी हुँदा हुँदै त मलाई यस्तो गर्छिन् बिरामी हुँदा।
माइत आएर यस्तै गर्छ।
के हो यो घर बा, यो घर के हो यस्तो ल भन्नु त?
यहाँ हेर न छोरी, सुन न, बिहान उठ्दैन, 7 बजी सुत्छ, काम गर्दैन,
त्यही हो, 7 वर्ष सुत्ने हो बुहारी मान्छे।
म 7 बजीसम्म सुतेको छु बुवा, म बिरामी भएर पो सुतेको हो त।
बिरामी भएर हो क्या, सन्चो भएर
धेरै
बिरामी भयो
उठिहाल्छ नि।
सरनी नगर के त लाटो, धेरै सरनी नगर।
माइत आएर यस्तै हात छोड्छ,
भोलि तेरो स्वास्नीले छोडेर पहिला जान्छ भने थाहा पाउलास्।
होइन छोरी?
जान्छ जाने चाहिँ मलाई पनि थाहा छ त।
पहिला चाहिँ कोही पनि जाँदैन के, बिरामी भएर लास भएर बसेको छु।
सर्दी भयो नि यस्तै हो, काम यस्तै हो।
त्यो सधैँ भयो नि यस्तै हो, मेरो बाबालाई पेलेर खाने होइन बा।
बुवा झुट नबोलिदिनु न, म बिरामी भएर यस्तो हालतमा हुँदा त्यो घरमा त्यस्तो भएको झाडु लाउने कोही थिएन।
होइन
तिमीले त कुकुरको मुख झार्दैमा मैले तिमीलाई पत्ताउँछु भन्ने नसोच के भाउजू, बुझ्यौ?
र अहिले बिरामी भएको 2-4 दिन भयो। यो धुलो त महिनौ दिनको अगाडि थियो त,
अनि 2-4 दिनमा त्यति धुलो जम्मा हुन्छ त्यहाँभित्र?
महिनौ दिनको अगाडि धुलो छ, काम गर्दैन।
मैले सकिनँ भने त हजुरले गर्दा पनि त हुन्छ नि बुवा,
जति सफा गरे पनि धुलो त हुन्छ माटो घरभित्र।
हुन्छ, त्यस्तो धुलो हुन्छ, यस्तो बुद्धि, यस्तो
घर त जसले सफा गरे नि हुन्छ त।
त्यहाँ सफा गरे पनि सबै हुन्छ।
बुद्धि, यस्तो बुद्धि, यस्तो बुद्धि, त्यति धुलो हुन्छ।
छोरो छोरो गर्छ।
भेडाको जस्तो बुद्धि भएको एकदम मूर्ख।
धेर नकर के, धेर नकर, ऊ सन्चो छैन त्यही भएर हो।
हुन त जस्तो पोइ उस्तै स्वास्नी परेको होला नि, पर्मानी भाग्यले जुराएको
त यस्तो दुःख गरेछ भने किन चाहिँ अनि परेको जानु पर्यो।
छोरा
यो लाटुलाई।
चेली आएको हो, चेलीलाई पनि हेला नगर, बल्ल बल्ल आएको।
चेली मैले हेला गरेको छु त, चेली उल्टी हेला गर्छ हामीलाई। अनि बढी सन्चो हुनु परेन काम गर्नेलाई।
अनि मलाई सन्चै नहुँदा पनि तपाईँले किन झुट बोल्नुहुन्छ त नानीलाई? किन झुट बोल्नु भयो? म बिरामी छु भने तपाईँलाई थाहा छैन?
म झुट कहिले बोल्दै बोल्दिनँ, झुट बोल्दै बोल्दिनँ।
जाऊ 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 जाऊ, बिरामी छौ भने जाऊ सुत, उठ जाऊ, बिरामी मान्छे सुत जाऊ, जाऊ
कहाँ त
नचला नचला।
जाऊ जाऊ,
ए नानी नसमाति, जहाँ समाते त्यही दुख्छ के।
बिरामी छौ भने जाऊ सुत छिटो छिटो।
7 बजी सुत्छ, काम गर्दैन।
त्यस्तो
बिरामी भएर पो 7 बजीसम्म सुतेको त।
आज भोलि 2-4 दिन त बिरामी भयो, पहिलाको के गरेर त पहिला यस्तै हो सधैँ।
जाऊ के म गर्छु यहाँ, तिमी भित्र गएर तन्कियो, तँ भित्र गएर सफा गर्दै जा छिटो, तँ भित्र बढार्दै जा गर छिटो छिटो।
जति काम गरेर देख्नु भएन है, अहिले छोरी आएपछि सबै कुरा छोरीलाई लाउनु भएन।
मेरो छोरी हुन्जेल यो घर कस्तो सुन्दर राम्रो झकमक्क थियो।
ए भाउजू जाऊ के तिमी
म बिरामी नहुँदा नि मैले पनि गरेकै थिएँ के बुवा। तपाईँको छोराले त सबै दिएको छ त,
जा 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 बाहिर
गर्दैन गर्दैन बुहारी, गर्दैन।
तपाईँले देख्नु भएको छ।
तिमीले केही पनि गरेकै छैन,
गएर सुत भन् तेरो स्वास्नीलाई।
जति गरे पनि नहुँदो रहेछ अर्काको छोरीले होइन।
खालि बस्ने खाने, ऊ छोरालाई दाल्ने, ससुरालाई दाल्ने,
ल भयो भयो भयो।
खाने जाऊ के भित्र गएर सुत जा, तँ भाँडा धुनु लगाएको होइन, जा गएर भाँडा धो।
खाने बस्ने मात्रै।
त्यो गिलासमा के हो?
अहिले त निको कहाँ दाइले हात हालेको र बहिनीले?
तेरो चाहिँ खुट्टा भाँच्छु मैले। त्यो गिलासमा के हो? खाएर तैँले त्यहाँ घुसाउने हो?
मैले के खाएँ त?
कसले खाएको त?
कराउनु आफै खाने राख्यो होला।
म आज आएको मान्छेले खान्छु
कन यो ठुटुने चाहिँ खानु बेर पनि छैन।
त? खाएर खोपा खोपामा गिलास हाल्ने कसको बानी हो बा?
ए बुहारीको बानी हो।
हेर त तिम्रो बुवाले कति भन्नुहुन्छ मलाई किन हो र?
बाउ पनि उस्तै, छोरी पनि उस्तै छ।
तै गतिलो तै गतिलो जा, त्यसो भए तेरो लोग्ने स्वास्नी बजारतिर बस्न जा।
एक गिलासले खर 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 पानी पनि उठ्यो।
अझै अब छोरी जे हुने कुरो भयो, अब भयो, अब के भन्ने, अब यता हेर छोरा बुहारी, उता हेर छोरी, मेरो लागि त बराबर हो।
यिनी बोतल यिनी किन ल्याएर राखेको हो?
ल ल काम गर्न आएको रहेछ, यसो भाँडा
भने चाहिँ काम नगर्नु, भने चाहिँ नमान्ने के,
तँ धो जा, तँ तेरो हात
धुनु जाऊ न।
भने नमान्ने।
तिमीलाई मैले बढी मनोबल
अब बहिनी भएर के काम?
माइत आउँदा त सबै पोको पारेर लानुहुन्छ त नानी, कहिलेकाहीँ आउँदा त सफा गरे हुन्छ त। म बिरामी हुँदा त अलिकति माया पनि त पलाउनु पर्छ नि।
गर्छु म, तिमी उठेर भित्र जाऊ। माया पलाउने यस्ता झुम्रा झाम्री के को माया पलाउने, एउटा आफ्नो घर सफा गरेर खान नसक्ने।
ए बुहारी, उसले के लगाएको छ र? केही लगाएको छैन, माटो लगाएको छैन, ढुङ्गा लगाएको छैन, घर लगाएको छैन।
लग्या छैन नानीले, केही लानु भएको छैन।
यहाँ अलिकति कमाएको त्यो अलिअलि अलिअलि मकै कोदो
कति सपोर्ट गर्नुहुन्छ बुवा तपाईँको छोरीलाई।
ल सफा म भाँडा त्यो धारामा पुऱ्याउँछु।
लगायो त हो नि, त्यो कमाउँला ल्याउँला।
जग्गा जमिन त्यसै यहीँ छ, खाओ भनेर छोडिदिएकै छु, के लग्यो छिटो?
अर्काकी छोरी त बढी नै हुँदी रहेछ होइन त बुवा?
बेहोरा नभएपछि बढी हुन्छ नि।
मैले जति गरे पनि यो घरमा देख्नु भएन, कहिल्यै देख्नु भएन। आज बिरामी भएर सुतेर भर्खर उठेर तरकारी केलाउँदैछु, तर पनि
बढी त कहिले पनि हुँदैन कुनै पनि, तर बानी
बढी नै भए बुवा, म बढी नै
उस्तै छ क्या, उस्तै छ, जाऊ जाऊ भित्र जाऊ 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 जाऊ,
व्यवहार व्यवस्थाले गरे के भने त सबै यही हो।
जति गरे पनि नदेख्नु त रहेछ के।
ल ल जाऊ,
जति गर्ने आफ्नो छोरी आएपछि त पुरै अँगाल्ने होइन। यो घर त उहाँको पनि त हो नि, उहाँले पनि त सफा गर्न मिल्छ नि।
यस्तै जाऊ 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 भित्र जाऊ जाऊ।
उसको पालामा त कति ढकमक्क थियो, कति राम्रो थियो।
त्यो मैले गर्नुपर्छ भन्ने छ।
ल बाउ पनि चोर लाएर बस्नु।
तेरो स्वास्नीलाई लर बिस्तारामा अन्य ओढाएर सुता जा।
बरु नै बोला छुट्टु नि, अहिले झ्याम्मा हान्छ अनि छोड्छस्।
हान्छस् तेरो हात भाँचिनलाई हान्छस् नि, त्यही झ्याम्म तेरो स्वास्नीलाई हान्न सकेको भए।
छोरा चेली बेटी हो, मेरो छोरी हो, तिम्रो पनि बहिनी हो, हाम्रो चेली बेटी त्यसरी
बहिनी हो भने मलाई पनि थाहा छ नि।
हजुरको चाहिँ छोरी हो होइन बुवा, म पनि त कसैकी छोरी हुँ, यहाँ अर्काको घरमा आएकी हुँ नि।
8-9 क्या।
मैले नि घर धानेर बसेको होइन र बुवा।
हामी त हाम्रो घर बसेछौँ, हामीले यस्तो केही गराएको छैनौँ। तिम्रो जस्तो यो थुतुनो, यो बेहोरा, यो ऊ, अह हाम्रो घर त हेर्न जाऊ त टेके मैलो लाग्छ जस्तो छ।
ल
ससुरालाई कति सम्मान
माइत आएर पोको पातै लान सक्नेले कहिलेकाहीँ माइती आउँदाखेरि सफा गर्दा पनि हुन्छ। मैले धेरै गरिसकेँ, गर्न सम्मान गरेको।
गर्यौ गर्यौ।
मेरो छोरी त पहिला काम पनि गर्थ्यो, मुख पनि चलाउँथ्यो, खाना पनि खान्थ्यो।
ताउलो गाग्रो सबै बोकेर हिँडेपछि गर्दा के हुन्छ र सफा?
सुन्नु म घुसाइदिउँला है, मैले यो घुसाइदिउँ, यो घुसाइदिउँला, धेरै नबोल, घुसाइदिउँला।
केही पनि हुँदैन, केही हुँदैन सफा गर्दा केही हुन्न।
खै त
म बोलेको त दुश्मनै सरी हो नि।
म गर्छु भनेर तिमीले अघिबाट काम गर्यौ?
मैले कहिल्यै गरेको छैन काम यो घर।
ऊ त मुख पनि छ, काम पनि छ
सुतेरै खान्छु मैले यहाँ।
भने
तपाईँलाई भात पकाएर कसले हँसु राख त यहाँ? ल भन्नु त बुवा।
धेरै मेरो बाउलाई खुवाएको गिन्ती नगर है, यहाँ सम्पत्ति कसले घिचेछ?
अनि मैले पकाएर खुवाएको छु त, अनि कामै गरिनँ भन्ने हो त?
अनि के के लयो रे, के के लयो रे, के लगाएको छ मेरो
सम्पत्ति घिचिछस् त,
देखिराख्नु भएको त तपाईँले,
ल ल बाबा झगडा
सम्पत्ति
देखिराख्नु।
नगर।
के पनि लगाएको छैन।
घिचिछस् त खुवाउनु परेन? सम्पत्ति घिचेसी
सम्पत्ति तिमीले पनि त उता घिच्यौ होला के रे, फेरि यहाँ आएर पनि लान्छौ त।
यो काम गर्यो भने त त्योभन्दा डबल आम्दानी हुने ठाउँ छ। उसले खाने कुरो लयो त भने
तेरो माइतीको नि खुबी भयो लिएर आइज।
म त माइतीबाट यस्ता यस्तै बोकेर त आउँदिनँ, ल्याएर राम्रै चिज ल्याउने हो नत्र ल्याउँदिनँ मैले।
उसले के पनि ल्याएको छैन।
तेरा कङ्गाल माइती त हुन नि पर्यो नि, निबेकी गरेर खाने जाबा त के हुन्छ ल्याउने?
जात्रै कङ्गाल, तिम्रो कङ्गालका रहेछन्, तिमी कङ्गालको घर पुगिरहेछौ र त सबै
हाम्रो
भयो के भयो, मुख नचलाऊ, मुख चल्दा काम छैन,
बटुलियौ।
तैँले गरिदिएको
म नबोल्दा
काम गर।
कारबार भएर
नबोल्दै यति छ बुवा।
तैँले गरिदिएको
तिमी बोल के, त्यत्रो भन्दा पनि तिमी चुप्प नलाग त बुढो।
तैँले गरिदिएको कारबार भएर
भन्ने कुरो त थिएन, भन्नुपर्ने बाध्यता यो बुहारीले गरेको हो।
मलाई नै बढी देख्छौ।
बरु चाहिँ के चाहिँ गरेछ?
7 बजीसम्म सुत्ने, काम नगर्ने,
सन्चो नगरेर सुतेको नि।
बल्ल बल्ल आएको छोरीलाई केही चिज लग्यो भने लयो रे, के लयो? के पनि लगाएको छैन। सबै कुरो उसैले जोड्यो, उसैले बनायो।
अनि लकोलाई त लयो भन्न पर्यो त बुवा।
उसको मुख पनि छ, काम पनि छ, लानु पनि लान्छ, खान्छ पनि, आएर काम पनि गर्छ। ल हेरे,
ल अब छोरीलाई घरै नपठाई यहीँ काम गराएर राख्नु नि त।
ल अर्का घरमा पुगेपछि अर्का घरमा त्यो पुगे चेली भन्छौ नि।
तँ जा निस्केर अनि म यहाँ बस्छु।
म घरबाट निक्लेर गएपछि अनि बसौँला अरे। म मेरो घर छोडेर किन जाने हो र?
ल ल यहाँ हेर त, यहाँ हेर, यहाँ पहिला यहाँ हेर न।
चाहे मेरो घर फोहोरै होस्, चाहे गुवै होस्, चाहे गोबरै होस्, घर त मेरो हो नि त। म बसेरै खान्छु।
बाबा हामी सोझो भएर हेपेको हो क्या, अरू केही
मेरो भए पनि काम त गर्नु पर्यो, सफा गर्नु
त्यही त,
होइन।
पर्यो, सुग्घर गर्नु पर्यो। ल ल हेर त यहाँ,
हामी सोझो भएर हेपेको हो क्या।
सोझो तेरो बुद्धि
तिमी बोल न त।
चुप लाग है ठुलो नि,
लाटो चाहिँ होस् त, लाटो होस् त, एकदम लाटो गहिरो, केही नकामको बिकामको, स्वास्नीको गुनिया मुनि छिरेर हिँडेको, शर्म नभएको।
तँ बाजे हो र नहेर्ने खै त।
स्वास्नीको गुनिया मुनि छिरेर हिँडेको रे, माइती आएर खुब मैले गरेँ भनेर सबै धुलो पिठो जति निकालेर मैले काम देखाउनु खोजेको होला नि होइन, मलाई नराम्रो पारेर।
देखाउँछु नि, खुबी भयो तैँले पनि देखा।
त्यो बुद्धि भए खुब,
मलाई त त्यस्तो गर्न आउँदैन, म त जे हो त्यही हो।
यता सुन, बुद्धि भए खुपडी भए बल्ल बल्ल आएको चेलीलाई के खाने कसो गर्ने भनेर खुसियाली कुरा हुन्छ नि त।
बल्ल बल्ल आएको छोरीले भाउजू तपाईँलाई कस्तो छ, सन्चो छ कि छैन भनेर सोध्ने हो कि एक्कासी भित्रबाट बाहिर सबै फालिदिने हो?
फोहोर फालेको तँलाई टिपेर फालेको होइन।
बिरामी भएको भाउजू के छ, कस्तो छ, कस्तो भए भाउजू भनेर सोध्ने होला नि।
यो घरको स्थिति कस्तो थियो पहिला, अहिले हेर बाटोबाट आउँदाखेरि पनि यस्तो अर्को फोहोर मैला छ।
ल ल बाबा अब हामी सोझो भएर हेपेको होला, तर हामी हेप्दैन, हामी
सोझो होइन,
छोरा र बुहारीलाई घरबाट निकालेर छोरी ज्वाइँ ल्याएर राख्न खोजेको होला नि
हेपेर हेपिदिँदैन।
कसैलाई कसैलाई हेप्दैन, हेपे पनि छैन, तर व्यवहारले हेपेको हो, काम गरेको सिलसिलाले हेपेको हो।
तपाईँले। हो त्यही हो, थाहै भइसक्यो। भोलि तपाईँलाई के होस् त हेर्ने, यही छोरा यही बुहारी हो के, छोरी त आफ्नै घर सम्हाल्न जानुपर्छ।
लाटो यो दाइ लाटो होस् के केही छैन, हेर्ने जस्तै छौ, हेर्ने जस्तै छौ लाटो।
राम्रो गर्यो भने छोरा बुहारी हो, राम्रो गर्दैन भने त्यही हो।
आजसम्म मैले हेरे हो, आज एक दिन आएर झाडु लाउनु पर्दा यतिको।
यस्तो गराएर राख्ने तैँले त्यहाँ गएर भात गिचाउ तिमीहरू त।
कमसे कम अलिकति सफा सुग्घर त गर्नु सक्छ नि बुहारी तिमीले।
ए बाबा सन्चै छैन त मलाई, बोल न ओइ बुवाले किन नबुझ्या हो?
कता सोझो भएर सन्चो छैन भनेर भने।
पहिला मैले गर्थिनँ,
एक दिन गरेर हुन्छ?
मैले एक दिन गरेँ, यत्रो वर्षसम्म यो घरमा काम गरेको छु। आज एक दिन बिरामी भएर बल्ल बल्ल उठेछु, एक हप्ता भयो बिरामी भएको, एक दिन गरेर हुन्छ भन्ने हो?
सधैँ गर्नुपर्छ, सधैँ गर्नुपर्छ, सधैँ खानुपर्छ, एक दिन गर्न सक्छ?
भोलि तपाईँलाई हेर्ने यही बुहारी हो कि बुवा, ठुलो कुरा नगर्नु।
खै यस्तो मुख लिएर यस्तो व्यवहार त मैले देखिनँ है।
कहाँ देख्नुहुन्छ त छोरीलाई अँगालो हालेपछि बुहारीलाई फालेपछि देखिँदैन, देखिँदैन।
काम त सधैँ गरेको हो, सन्चो नभएर मात्रै नगरेको के, सन्चो भएपछि सबै गरेको हो।
होइन होइन, सन्चो भएको बेलामा पनि ठुलो ठालो भएर मुख चला मुक्क पर्ने क्या, सामुनि
त्यही भएर
हेर त, त्यसै हेर त।
भएर हिँड्ने। अनि आज चाहिँ यो छोरी आएको बेलामा चाहिँ बिरामी भई भन्ने देखाएको।
नाटक नि नाटक।
तपाईँलाई पाप लाग्छ बुवा, बुढो हुनुभयो, भोलि मर्नुपर्छ, ख्याल गर्नु, ख्याल गर्नु।
ए चुप लाग एकछिन, चुप लाग एकछिन, चुप लाग।
त्यही हो,
तेरो स्वास्नी बिरामी भएको स्वास्नी काम गर्न हात चलाउन नसक्ने स्वास्नीले यत्रो थुतुनो के गरेर चलाइछ?
थुतुनो चलाउनु पर्ने बाध्य तपाईँले बनाएको हो नि त, तपाईँले बनाएको।
घर पनि त त्यस्तो त्यहाँभित्र यति यति फोहोर थुप्रिँदा कुचो चलाउन बाध्य चाहिँ भइनेस् त।
अब गुरु आफू भएपछि शिक्षा पनि सिक्नु परेन, थुथु
भर्खर सन्चो भएर यसो निरोगी भएर उठेको छु के म।
गुरु आफू यो लाटो, यो लाटो कहाँबाट पाएको?
नचलाउनु। गुरु आफै कराउने अनि शिक्षा
आमाले अन्तैबाट बोकेर आइदिन् क्या यसलाई त।
आफ्नै दाइले नै हात हाल्न खोज्नेले
पनि थोरै गर्ने।
यो लाटो केही न कामको
मलाई झन् के बाँकी राख्छिन्।
मलाई त त्यो पऱ्यो, त साथी पऱ्यो, ठिकै छ त।
थुतुना हेर न, थुतुना थुतुना कस्तो त
आफ्नै दाइले
थुतुनो यसले सिकाएको नि, यसले टाउकोमा टोकेर राखेपछि यसले टेक्दिने,
ज्याम हान्छ भरे।
कस्तो दाइले हात हाल्नसम्म पुगेको हो र? किन हात हाल्ने हो र मेरो बुढीलाई?
यसले टाउकोमा चढाएर राखेपछि यसले टेक्दिने। यो हो नि मेन त।
त्यो के भएको छोरो?
यो
त माइती आएको कि झगडा गर्न आएको हो?
माइत आएको नि, आउन त खाम्ला भएर आएको तेरो खलकले।
अनि किन झगडा गरे त?
बराबर
तिम्रो मेरो घर भाँड्न यी बाउ पनि छोरीपट्टि लाग्छन्।
4 बोरा धुलो त निकालिसक्यो।
त्यो हामी सोझो भएर हेपेको क्या।
भित्र बा अझै यति छ, मैले त रिसले हातले यति उसालेर फ्याँकेको त्यहाँ देखेर त्यहाँभित्र अझै यति छ के।
भाइ तिम्रै काम हो कि पोको ल्याएर हाल्यो कि के थाहा त?
तेरै स्वास्नीको आँखा फुटीले देखिछ। म आउँदा आउँदै यहीँबाट कराउँदै आएको, भर्खरै आएको।
मेरो घर बिगार्ने काम नगर। हेर बहिनी, आफ्नै घर गएर सफा जा।
त चाहिँ यहीँ गु खाएर बस्छु भन्, गुको टिको ला अलिकति।
छोरी पाल्ने ससुराले कहिल्यै पनि बुहारीलाई आफ्नो बनाउँदैन अरे के, त्यही छोरीलाई अँगालेर बस्छ अरे। आज त पुष्टि भइहाल्यो, यहाँ त
तिमीले एकदम गलत सोच्यौ, यस्तो गलत नसोच कहिले पनि।
पुष्टि भइहाल्यो। मैले के गलत सोचेँ? तपाईँलाई बिहान उठेर चिया पनि टकारेकै थिएँ, भात पकाएर नि खुवाएकै थिएँ, लुगा धोइदिएकै थिएँ, बुवा के खानुहुन्छ भनेर सोधेकै थिएँ, सन्चो बिसन्चोमा हेरेकै थिएँ। म आफै छल्लेपछि जब एक दिनको कुराले यतिसम्म रडाएको छोरी आउँदा
एउटा कुरामा यत्रो मुख चलाउँछ,
मुख चलाउनु पर्ने बाध्य त तपाईँले बनाउनु भयो के बुवा।
यो भयो यो गरेको तिमीले जति बुझेको छ नि अहिले यो कुरा, यो सबै गलत बुझेछ, गलत।
आज मैले त छर्लङ्गै बुझिसकेँ।
एउटा राम्रो कुरा केही बुझेको छैन।
बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्कालाई पनि बनाउन दिन्न भन्थ्यो बाँदरले, त्यही कुरा भयो क्या।
कुरा अब त्यतापट्टि लगेर चल्दैन।
तपाईँको छोरी आउँछ, मलाई झम्टी लम्टी गर्छ, भाउजूलाई झम्टी लम्टी गर्छ, बिरामी भएको भाउजूलाई पनि।
त्यो चेलीलाई कहिले पनि वचन नलाऊ, गाली नगर।
म चेलीले मैले हेला पनि गरेको छैन, ऊ आफै त्यो
ऊ चेली अरे म चाहिँ को नि?
चेलीको आँखाबाट एक थोपो आँसु झऱ्यो भने, ऊ चेलीको चित्त दुख्यो भने माइती सहँदैन।
लम्टी झम्टी आउँछ।
चेली त खुसी गर्नुपर्छ।
घरकी बुहारीलाई पनि 10 धारा रुवाएपछि त्यो पनि गाह्रो हुन्छ भोलि बाँच्नलाई, यो कुरा ख्याल गर्नु।
त्यही नसर त आजसम्म बाजै छन् नि बा।
घरको बुहारीलाई पनि के पनि बनाइँदैन। तिम्रो बानी व्यवहार व्यवस्थाले मुख चला, मुख
ए बाबा, मैले के गल्ती गरेर मलाई त्यस्तो आरोप लाउनु भयो के बुवा?
यो मुख भनेको के को लागि बनाएको?
बोल्नलाई।
बोल्नु के के बोल्ने?
अनि तपाईँको छोरीले के के बोलिन् यहाँ त्यो सुन्नु भएको?
ऊ त चेली बेटी हो,
म पनि चेलीबेटी नै हो के, घरकी बुहारी हुँ, घरकी लक्ष्मी हुँ म।
ल
तँ चेली बेटी हो।
लक्ष्मीले यस्तो लक्षण गरेर चाहिँ बस्दैनन् क्या
बाबु छोड्दे छोड्दे छोड्दे।
अब सन्चै नभएपछि त त्यो त बाध्य हुन्छ के।
भाउजू। ए जाउन त सुत,
तपाईँको यिनले गर, भाइले गर, दाइले गरे पनि त हुन्छ नि।
जाउन त सुत, सन्चो नभएको मान्छे।
अहिले त निरोगी भएर अलिकति कम्ती भएको छु, त्यो पनि त बुझ्नु पर्यो नि त।
कम्ती भएको छौ भने घर सफा गर।
घर सफा गर्छु, 2-3 दिनमा गर्नेवाला थिएँ, तर यस्तो हुन्छ भनेर सोचेको थिइनँ के।
गर्थ्यौ
यस्तो यस्तो बुहारी त मैले कहीँ पनि देखाइने थिएन, सुनेको पनि थिइनँ।
ए नदेखेकै राम्रो, त्यसो भए नदेखेकै राम्रो हो।
कमसेकम अलिकति यो उसले आएर बढारे पनि म बढार्नु त नानी भनेर अघि बढ्नु सक्दैन। खोइ
सक्दैन जवाब मान्छेको यस्तो अवस्थामा मान्छे छ, बल्ल बल्ल बोलिरहेको छु बोल्न त। बुहारीलाई के भयो कस्तो भयो छैन, कामै गरिन केही गरिन, मुख मुखे लाई अरे। अर्काको छोरी भनेको त अर्काकै छोरी हुँदो रहेछ कि, अहिले पनि नहुने रहेछ।
कतरो माइतीबाट देखेर आएको जानेर आएको भए पो हुन्थ्यो। कङ्गालको खलक ल्याएको यसले कहीँ स्वास्नी नपाएर बौलाएर, स्वास्नी नपाएर बौलाउनु लाग्थ्यो र एउटा कङ्गालकी छोरी लिएर आएको थियो के रे, अनि देखेकाले पो गर्छ।
यहाँ हेर न छोरी, ल हेर यो घर हेर यस्तो छ,
कहाँबाट न्यु खोजौँ भन्थ्यो, न्युले भेटिहाल्यो।
त्यही त हेर्नु त लाग्यो यस्तो
ए यहाँ गोला लागेको छ, यो सफा गर्नु सक्थ्यो।
उस्तै। यो स्वास्नी नपाएर यो बौलाएर मरेको थियो, ल्याएको नि यसले कङ्गालकी छोरी।
बाँदर आफ्नो घर पनि बनाउनु अर्कोलाई बनाउनु दिन्न
ऊ घर
बना गु खाएर गुको टिको लाएर हिँडेर घर बना तैँले, गु खाएर गुको टिको लाएर
भन्थ्यो, हो रहेछ।
सत्य भएलाई यो मेरो घर यस्तो छ भने यो घर लिप्नु सफा गर्नु त सक्थ्यो नि।
के को जाँगर नभएको नि
यहाँ काम लगाउँछ अरे भनेर प्यार प्यार कराएर टार्नु खोजे।
टार्न खोजिछ अझै पनि। ल छोड्नु नानी म पोत्छु, भइगयो, हिजो अस्ति त सन्चो थिएन गरिन।
ए तिमीले पोत के, तिम्रो पनि घर हो, धेरै भाषण नदेऊ।
ल
माइती आइछौ, माइती गर्न हुन्छ, माइतीबाट पोको पारेर लानु हुन्छ भने गर्न पनि हुन्छ, ठुला कुरा नगर।
ए पोताले छम्म हानिदिउँला है, मैले हानिदिउँला, फेरि भरि हानिदिउँला।
तिमी त नन्दलाई घरमा सासूलाई त्यसै गरेर आएकी हौ यहाँ।
हो
मेरो छोरा धेरै मुख नचला है, त्यो भात खाने कि थाल खाने बनाइदिन्छु नि फेरि म।
तपाईँ पनि धेरै नबोल्नु। बनाउनुहुन्छ तपाईँले, हेरौँला म पनि हेर्छु।
यो बाउ पनि धेरै नकराउने क्या तपाईँ पनि।
तँ चाहिँ धेरै नकरा, मलाई रिस नउठा।
यसलाई हानिदिउँला मुखैभरि छ्यापिदिउँला।
तेरो थुतुनो च्याप तिमीलाई मैले फेरि बेसी कुरा गर्दो रहेछ। तेरो स्वास्नीले बाबाई के भने भन्ने कुराको होस आउँछ हुन्न? के कुरामा सपोर्ट गर्ने स्वास्नीले, के कुरामा विपोर्ट गर्ने भन्ने कुरा जान्न पर्छ, बुझ्न पर्छ मान्छे भएर।
त माइती आएको कि यहाँ घर बिगार्न आएको?
मैले मेरो म जन्मेको हुर्केको घर सफा गर भन्न आएको, बुझिस्?
अनि सफा गरेर सफा गरेर के अनि माइती बिगार्न आएको त?
तेरो स्वास्नीले गर्न हुन्न?
यो घरै बिगार्न आएको त।
ए बाबा, मैले गरिरहेकै थिएँ के, गर्दा गर्दै पनि किन हो कि आज यस्तो?
घर बिगार्न गरी थिस् र यस्तो छ, गरी थिस् र यस्तो छ, के कामै कमी
ल
अब तिमी नै गर न त, भइगयो
नभएको।
अब एउटा काम गर्ने कराउने मिल्दैन।
त, हल्ला किन गर्नु पर्यो?
अब गर्ने काम एउटा मरि मरि गरिरहेछ, अरू चाहिँ मजाले हेरिरहेछ, यो चाहिँ भएन।
लाज शर्म नभएको।
म त यो घरकी बुहारी हुँ, मजाले बसेर खाने हो। के भन्नुभयो तपाईँले? देख्नु भएन? ए मेरो घर बिगार्नलाई आएकी तपाईँकी छोरी।
खाला कति दिन खान्छ हेर्छु म पनि।
बोल न बोल तिमी पनि।
घर सफा गर्न आएको होइन, यो घर बिगार्न आएको हो
घर बिगार्न, सम्पत्ति खान।
सबै।
यति यति घर
सम्पत्तिको कुरा अब यिनीहरूको नाममा एक टुक्रा नगरिदिनु। यो लाटोले जाल र पाल्छ पाल्छ यसकी स्वास्नी।
ए
हेरौला, छोरीलाई दिनु सम्पत्ति, भोलि छोरीले घरबाट धक्का हानेर निकालेपछि यही छोरा बुहारी चाहिन्छ के, यही छोरा बुहारी चाहिन्छ।
तैँले निकाल्छस् कि मैले निकाल्छु त्यो त
घर बिगारे भन्छ। ल हेर यहाँ हेर त, यो के गरे, यो बिगारे कि सफाएर त? ल भन त।
होइन, छोरा बुहारी नरुचाए पार सम्पत्ति छोरीलाई दिनुस् के।
निस्किहाल। त्यसो भए तिमीहरूको लोग्ने
बेर छैन,
किन निक्लिने, किन
स्वास्नी।
बेर छैन, बेर छैन।
निक्लिने नि हामी?
म छोरीलाई सर्लक्क दिन्छु म।
दिनु दिनु दिनु, तर बुढेसकालमा दुःख पाएँ भने रुँदै हामीसँग आउनु पाइन्न।
भएको सम्पत्ति सबै छोडेर दियो। त्यसो भए
त्यही त, हामीसँग आउनु पाइन्न।
त्यही त, तिमीहरू निस्केर जाऊ क्या, यो मेरै
हामी त हाम्रो घर हो, हामी जन्मेको हुर्केको, हामीले दुःख गरेको घर हो,
हामी जे गर्नु गर्छौँ।
ए तँ जन्मी के होस् यहाँ, तँ जन्मी के होस् यहाँ
घर छोड्दैनौँ, छोड्दैनौँ। म नजन्मी मेरो पोइता जन्मेको नि आएर घर त मैले सपारेको हो।
सपारिस।
कस्तो थियो यो घर भन्ने कुरो त मलाई थाहा।
ए यस्तो थुतिनु सब बाजेर साध्य छैन क्या।
ए बोल्दिनँ भन्दा भन्दै बाउले बोल्न पार्छन्, के गरौँ त?
बिक्री यता सुन्नु, दुःख पाउने चाहिँ छोराबारी नै हो। म मेरो सास जन्जेल मलाई पालिहाल्छ, म मरेपछि जेसी गयो अनि उसको नाममा
मर्न नि सजिलै मरिन्छ अर्काकी छोरीलाई रुवाएर।
उसको नाममा भएको जग्गा लिएर गइहाल्छ।
तँ चाहिँ किरा परेर मर्छस्, धेरै मेरो बाउलाई
अनि
म होइन, तिमी मर्छौ किरा परेर ओस्याङ ओस्याङ, तिम्रो किरा फाल्न आउनुपर्छ, म आउनुपर्छ।
नगर। आइज न तेरो त हाम्रो घरको गोठाली आउन पर्यो नि किरा निकाल्नु
तिम्रो त किरा परेर मर्ने बेला माइती खोज्यो भने त जानु परिहाल्यो नि, म भाउजू भन्दै।
पर्यो नि। भाउजू रहन्छस् कि रहन्नेस् भोलि पहिला जान नि के त
हेरौँला, बरु तिमी नै जाउली पहिला, म किन जाने मेरो पोइ छोडेर?
ल ल ल ल
मुख नचलाऊ है बारी, मुख नचलाऊ है, बिग्रिन्छ यो छोराबारी हो फेरि।
भयो भयो, नकराउनु, तपाईँकै छोरीलाई अँगालो हाल्नु धेरै।
ल
लाज शर्म नभएकाहरू यस्तो गरेर राख्ने घर। त्यहाँ भाँडा धो है दाइ, निस्केर भाँडा धो। तेरो स्वास्नीलाई भाँडा धुन पठा।
ल यस्तो घर लिपेर सफा गर्ने चेलीलाई घर बिगारे भन्छ, गाली गर्छ,
भाउजू गएर भाँडा धो है, भाँडा धो। राम्रो हुँदा हुँदै नराम्रो हुन नपरोस्।
के भन्ने हो? अझै पनि के पनि बिग्रेको छैन, आफ्नो आफ्नो ठाउँमा आफै उभिएछ, काम राम्रोसँग गर्छ भने ठिक छ, गर्दैन भने त्यही हो कुरा, कुरो बुझ्नु।
माटो पनि रहेन रहेछ, होइन रहेन रहेछ राम्रोसँग। घर लिप्ने पछि झ्याम्मा माटो खनेर ल्याएर राख्नु हुन त जाँगर कहाँ पाइ? माग्नेको छोरी रहेछ।
माग्नेको छोरी चाहिँ नभन है नन्द, माग्नेको छोरी नभन, तिम्रो भन्दा इज्जतदार छन् मेरा बाबुआमा, हिँड्न त देखि छैनौ र गएर आइथ्यौ त।
दे गएकै यो हग्ने टोइलेट नभएर जङ्गलतिर पठाएको थिएँ। यसकामा दुरारे जाँदा साथी लकी नन्द लकी हग्ने टोइलेट नभएर जङ्गलमा।
होइन
ए बाबा,
यता सुन न,
ए बा म डराएँ।
त्यति बेला थिएन, त्यति बेला कच्ची थियो, अहिले जाऊ त हेर्न कत्रा खान घर कस्ता खान, तिमी भित्र छिर्दा तिमीलाई नोकर्नी भन्छन्, बुझ्यौ?
यता सुन न बुहारी, इज्जतदारीको छोरी भन्छ के मुख चलाउन इज्जत गरे कि सामान गर्ने इज्जत गरे कि?
तपाईँ नि तपाईँ बुहारीलाई पक्षपात गर्ने, छोरीलाई अँगाली, तपाईँ कस्तो ससुरा ल भन्नु त? तपाईँ कस्तो ससुरा?
राम्रो गर न सबै, मुख नचलाऊ, सम्मान गर,
म मुख नचला मुख टालेर बसे खुसी हुनुहुन्छ?
त्यही हो। इज्जतदारीको छोरी भएर पक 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 गराएर
यसको
तपाईँ नि तपाईँ कस्तो ससुरा?
नि।
तपाईँको इज्जत छ?
यो यसको घर हग्ने
हामी त मूल्याङ्कन गर्ने हो, कसले के गरिरहेछ, कसले के भनिरहेछ,
मैले नि मूल्याङ्कन छर्लङ्ग गरेको छु, देखाएको छु।
गर्छस्। यसका घर बा हग्ने टोइलेट नभएर जङ्गलमा पठाएका।
त्यही भएर त अनि बल्ल बल्ल आएको घर।
घर छेउमा जङ्गल रहेछ, टोइलेट कहाँ हो त नि भन्दा त एउटा जर्किन यति यति काटेर त्यहीमा पानी दिएर उता जानु। म त अलबलै लु, कहाँ जा भनेका कहाँ जा भनेका, जति उता जान्छु त्यति जङ्गल छ, टोइलेटै छैन। अनि फेरि फर्केर आएँ, कहाँ हो त नि टोइलेट, म त देखिनँ भनेर फर्केर आएको। अनि यो लाटोले टोइलेटै छैन, यता त जङ्गलमै हग्ने हो भनौँ।
धेरै नकरा, धेरै नकरा।
जङ्गल के हामी त बाटोमा भएको छौँ, जङ्गल कुरा नगर।
अनि म त त्यो गु पनि 4 दिनसम्म 3 दिनसम्म रोकेर अनि बल्ल बल्ल घर आएर आएको। यस्तो बेचेती छ यसको।
यहाँ इज्जत राख्न चाहिँ यहाँ घरको ससुरालाई इज्जत राख्ने चाहिँ इज्जतदारीको छुरी भन्छ।
भरे भूत लगाइदिउँला धेरै करायो भने।
शर्म नभएका पतरीहरू पतरी।
आउ बुढो, हामी आफै गरौँ। आएर लास्टै गरिन्, गर्न पनि अति नै गरिन्।
किन आखौ यहाँ नन्दाले टेके ठाउँ ढोकी लिपे ठाउँ ढोगेर कित्न पर्छ, तेरो खुट्टा त ठनक्क भाँचियो।
ल उठा उठा, ठनक्क भाँच्यौँ होइन, उठा छोड्देऊ।
ए बा मलाई भाँची मेरो
ल उठा।
ल ल
हात।
उठ नानी, उठ उठ।
अब कति न भाषण छाडेर जाने बित्तिकै गरे चाहिँ नगर बुढो, मलाई सन्चो पनि छैन, तिमी गर त ल।
उठ, कतिले बिरामी छ अरे म लिप्छु, म लिप्छु। ल तिमी बिरामी छौ,
यति है, यति लिप अरूका नन्द भए ल त्यसकै बराबर लिप्छन्।
त्यति हंस हेर त, हंस हो त्यसको बराबर लिप्न पर्छ।
ल बुढाले तिम्रै दाइले लिप्ने हो, हंस हंस नभन के।
ए जम्मै लिपे ठाउँ चुहायो। यसको बुद्धि कहाँ छ, यसको बुद्धि कहाँ छ, यसको बुद्धि।
पछि म तान्छु के, पछि म तान्छु भयो। अरूका नन्दाहरू आएर भाउजू के छ भन्ने, बोल्ने, मिठो शब्द कुरा गर्ने, फलफुल ल्याएका बाँडेर खाने गर्छन्। मेरी नन्द त खान्छिन् कि झैँ गर्छिन् त्यसै।
ए यसले लिपेको त्यहाँ हेरौ त,
यसरी मिलाउ न बुढो, यसो सिधा ल्याऊ के, सिधा सिधा।
मिलाउने के मिलाउने के मिलाउने।
मलाई गाह्रो भयो।
यो भन्दा माथि बन्न हुन्न के यस्तो यो अधेलो। ए भगवान,
ए हुन्छ हुन्छ,
ए भयो क्या, लिप्छन् क्या दाइले लिप्छन्, चुप लाग।
यसलाई यो केटा हुँदा बाले आमाले के खाथे कुन्नी।
पहिला यस्तै गरी बुद्धि पुऱ्याएर ल्याउला, अब यत्रो बार्गेनिङ गर्नु पर्दैन थियो। हेर चाहिँ
ए भयो क्या बुवा, नकराउनु, पुग्यो सकियो।
त टाटा छोड्न हुन्न, टाटा त टाटे टाटा छोड्न हुन्न हो।
राम्रोसँग लिप न बुढो, राम्रोसँग लिप के।
मेट टाटा ती टाटा छोडेर सर्लक्क पार छिटो।
त भित्र गएर बस त, दिमाग खराब नपारे मेरो। ए बाउ, तपाईँको प्यारी छोरी भित्र लगेर खसी मासु र भात घिचौ के,
मेरो छोरीलाई खुवाउँछु त,
यहाँ लैजाऊ भित्र।
खुवाउँछु भने राख्छु भने।
लैजानु नि त, लैजानु।
होस र होसियारमा बस, होइन भने भोलि अंशै मैले खाम्ला।
खान्छ अंश
अंश त खान आएकी हौ, खान खोजेकी पनि हौ।
अलि हाका डाका बस,
ल ठिकै छ, तिम्रो बानी हामीलाई थाहा छ। चुप्प लाग, भित्र गएर मासु भात खाऊ जाऊ।
यता सुन न बुहारी, के छोरी अंश खान्छ अरे भनेर जान्छ अरे भनेर
भित्र नि लिप्ने।
ए बुवा, तपाईँ छोरा छोरी घर बिगार्नु तपाईँ उचाल्नु भयो यहाँ।
म अलिकति सङ्केत दिएको थिएँ, अहिले आएर उफ्रिला हेर न त्यहाँ।
यिनीहरूलाई तहमा राख्नु त मैले जानेको छु नि बा, पिर नगर्नु न।
अलिकति सङ्केत दिएको थिएँ, हो हो भनेर ठ्याक्कै बुझेन घरले।
अँ
अस्ति अघि नै आएको भए।
ल बा यहाँ पानी हालिदिनु त हात धुम।
बुढो फेरि फेरि
यिनीहरूलाई तहमा राख्न त मैले कसरी जानेछु, कस्ता कस्तालाई तहमा राखेर खाएको छु मैले। मेरी त्यस्तै बचपनले
सासू नन्द बुढालाई तहमा राखेर खाएकी हौ के रे? अब बाहिर आएर नि भाइ बुहारीलाई पनि तल आउनु थाल्यौ, त्यही त हो नि।
खाएकी हुने बाँसका टुप्पा कपाल बाँधिएर थै थै पार्ने खाले सासूलाई त तल आएर खाएको छु। यिनी त अब झ्याम्रा झ्याम्रै के हुन् मेरालाई, चुड्की न भए हुन् मेरा।
अनि आफ्नो सासू ससुरालाई त नगर्नेले हामीलाई बाँकी राख्छिन् र
राख्दिनँ।
बाँधेर आफ्नो घर पनि बनाउने, अर्काले बनाउनु दिन्न क्या।
दिन्न भन्छन् नि, त्यही हो।
तेरो घर त बन्न दिएछु मैले।
त्यही हो।
ऊ हेर न टाटो यसरी लिप्के यहाँले, यो यहाँले, यसले
ए भयो त, लिप्छन् के,
ल लिप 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 हो लिप
यसरी यो गर, यो
लिप्छन् दाइले लिप्छन्।
हो,
यसो गर क्या, यसलाई मेट, यसलाई मेट, यसलाई मेट। तेरो बुद्धि तिम्री आमाले सिकाइदिन् पहिला।
लिपे ठाउँमा यो तल सबै
यसलाई मेट, यसरी यसरी मेट भनेको बुद्धि।
नाइ मलाई सिकाएनन् यस्तो लिप्नलाई।
यसको लाटो, यो लाटो कैन भएको।
ल गर।
स्वास्नीको पछि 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 दैलो लिप्ने ठुक्क।
अब आएकी हुन् क्या, लिप तिमी
छोरा मान्छे
खेल्ने ल्याउ
सबै जानु
छोरा मान्छे भएर ढङ्गले लिप।
सबै नआत्तिकन लिप न।
छोरा मान्छे भएर पनि
थुतुनी।
समाजले के भन्ला के गर्ला।
अब तिम्रो बहिनीको थुतुनो चल्छ धेरै, अब तिमीले धेरै थुतुनो नचलाऊ, लिप चुप लाएर बस।
ए पिर छैन
ए बाबुले पनि भित्र लैजा भने मान्दैन,
त्यो पिर्का यी यो बुद्धि नभएकीले फेरि त्यो पिर्कामा हिलो थापेकी के बा, हेर न।
अब तपाईँ जाँदा लिएर जानु नि त।
ए बाबा, ए बाबा, के गरेर गरी खाने होला, के गरेर गरी।
ए बुवा, नानीलाई लिएर जानु, भित्र गएर कुरा त, म पनि आत्तिएँ। जानु,
राम्रोसँग गर काम
त्यही त जानु के।
कोदाली छैन नत्र खन्ने खन्ने भित्र पस्थेँ म।
अलिकति
किन नि बुढो, किन गन्दिने
बुद्धि त्यही त हो नि, बनाउने भन्ने छैन भर्खर।
ए मुसाले खोज्नुपर्छ।
हो?
ए मुसाले
ल जानु के जानु, हामी गर्छौँ, ल जानु।
जाऊ छोरी, यो बल्ल बल्ल त्यो अलिकति कुरा सङ्केत दिएको थिएँ, अहिले अब अलिकति काम गर्नु थाल्यो।
त्यो गाउरीमा पानी भर्ने, त्यो थाल भाँड सबै माझेर भित्र ल्याउने। भित्र तिमी यहाँ हेरेर बस्ने होइन, बढार कुरार गर्ने होइन भने फेरि मैले के हाल गराउँछु।
तिम्रो थुतुनो बन्द गरेर भित्र जाऊ, सबै गर्छौँ हामी। तपाईँ जानु त,
यहाँ डोरी लाएर यी खुट्टा उँभो यो
नगर के नगर,
बोलेको सुनेर टाउकै दुखो क्या, जानु भित्र,
मुन्टो मुनो गरिदिन्छु।
हिँड हिँड छोरी, हिँड हिँड हिँड।
हामी गर्छौँ। हामी त गर्नै बसेको हो, गरिहाल्छौँ नि। कति न छोरीलाई अँगाल्यो, बुहारीलाई खुब भोलि हेर्छु मैले पनि, मैले हेर्ने दिन पनि आउँछ क्या। यी बुढालाई म तलाउँछु त्यति बेला, बुझ्यौ नि बुढा?
ल ल तिमी चुप लाग यहाँ।
होइन अति नै गरे त, अनि छोरी पाएपछि बुहारीको कुरा काटेर हेर त, म सन्चो भएर काम नगरेको त होइन नि त।
छोरी आएपछि मसक्कै भइहाल्छ नि बुढो पनि।
थाहा छ कि मलाई सबै थाहा बाउको बानी।
ए सुन बुढी, त्यो छुटिने मात्रै जान्देऊ न, अनि के गर्नुपर्छ अनि म गरौँला क्या।
के गर्ने के बुढो, यिनीहरूलाई के गर्ने भन्नु त?
यो निस्केर गएपछि ए बुढोलाई मैले आफ्नै हातमा गराउँछु क्या।
हेर बुढा, अहिले चुप्प लागेर बस, जब यो निक्लेर जान्छ नि त्यसपछि तिम्रा बाउलाई के गर्नुपर्छ मलाई थाहा छ के। त्यति बेला तिमीले साथ दिनुपर्छ नि फेरि।
म साथ दिइहाल्छु नि, पहिले छुट्टी चाहिँ जाओस् न।
यो थुतुने कति दिन जे बस्छ र 4-5 दिन बस्छ अनि हिँडिहाल्छ के। त्यसपछि अघि मलाई यति रुवाखन् नि तिम्रा बाले, यिनलाई त हामीले त पुरै सिद्धाइदिने हो, बुझ्यौ नि, रातारात गायब गरिदिने के। अनि आउँछ बल्ल माइती, त्यति बेला यसलाई मैले ढोकाबाट भित्र छिर्न दिन्न।
दिनै दिन्न नि।
त्यही त म बिरामी भएर सुत्दा नि मेरो मर्का बुझिनँ के यसले, यसलाई बाँकी राख्नुहुन्न।
हो ल ल ल ल, म यसरी लिप्छु ल, पानी सानी भर
ल छिटो लिप है बुढो, म पानी सानी भर्छु। अब मुखले ठिक्क त पार्न परिहाल्यो जे भए पनि होइन।
पर्छ पर्छ पर्छ।
त्यसपछि खेल चाहिँ हामीले खेल्नुपर्छ, हामी दुइटा बुढाबुढीले है यिनीहरूलाई।
ल ल ल ल ल ल ल ल ल जाऊ जाऊ, राम्रो जाऊ है।
ल म पानी भर्नु गएँ, ल बुढो, ल ल ल ल।